जैविक मल प्रयोग गर्नको कारण के हो भन्दा आज जस्तो हाम्रो माटोको अवस्था मैले देख्यौँ, तपाईँहरूको माटो परीक्षणको क्रममा लगभग 4, 3, 5.5।
यो कुनै सभा समारोह अनि सम्मेलन होइन, यो एउटा पाठशाला हो। यही पाठशाला पढ्न आउने सहभागीका हातमा कलम र कापी छैन, बरु उनीहरूको हातमा कुटो अनि कोदालो छ। किसानले मलको उपचार गर्ने तरिका, रासायनिक मलले माटोमा पारेको असर र त्यसको समाधान के हो भन्ने बारे थाहा पाएका छन्।
यो अर्ग्यानिक पद्धतिमा हामी गइरहेका छौँ। यसले गर्दाखेरि तपाईँको माटोको सुरक्षा हुन्छ, माटोलाई फाइदा हुन्छ, स्वास्थ्यलाई फाइदा हुन्छ, जनस्वास्थ्यको हिसाबमा। र त्यसबाट उत्पादित सागसब्जी, तरकारी, फलफुलहरू खाँदाखेरि जनस्वास्थ्यमा निकै नै फाइदाजनक छ।
गत चैत 28 गतेदेखि किसानले जैविक मलको प्रयोग गर्ने तरिका र खेती गर्न सिकिरहेका छन्। अध्ययनसँगै प्रयोगात्मक गराइएकाले खेतमा विभिन्न बालीहरू समेत लगाइएको छ। 5 बिघा क्षेत्रफल जमिनमा किसानलाई अर्गानिक कृषिको पाठशाला चलाइएको मानसरोवर कृषि सहकारीले जनाएको छ।
5 बिघा जग्गामध्ये हामी 4 बिघा जग्गालाई हामीले बाख्रा खेतीको लागि लिएका छौँ र 1 बिघा जग्गा चाहिँ यो कृषि पाठशालाका लागि यसरी किसान साथीहरूलाई बोलाएर यो जैविक खेती सम्बन्धी अथवा जैविक प्रविधि सम्बन्धी ज्ञान सिप दिनको लागि यो अर्ग्यानिक कृषि पाठशालाको स्थापना गरिएको हो र यहाँ चाहिँ हामी त्यो काम गर्छौँ।
टनेल प्रयोग गरेर अर्गानिक बेमौसमी तरकारी खेती गर्ने सम्बन्धी कृषकलाई तालिम दिइएको छ। टनेल निर्माणका लागि प्रदेश सरकारले 5,40,000 रुपियाँ गरी कुल 6,75,000मा कृषकलाई अर्गानिक खेतीमा अभ्यस्त बनाइँदैछ। जनता समाचारका लागि भूमिराज पराजुली, झापा।